नमस्कार साथीहरू, म लिलेश यादव आज लिएर आएको छु कन्फ्लिक्ट सम्बन्धी केही जानकारीहरू, अर्थात् द्वन्द्व सम्बन्धी केही जानकारीहरू। सिम्पल तरिकामा हामी के बुझौँ भन्दाखेरि कन्फ्लिक्ट भनेको के हो, कन्फ्लिक्ट भनेको के हो बुझ्नुहुन्छ तपाईहरू। जस्तै कि तपाईको घरमा दुईवटा दाजुभाइ हुनुहुन्छ, एउटा कुनै कुरा एउटा भाइले भनेको कुरा अर्को भाइले बुझ्दैन, यदि समझ्दैन भने त्यहाँ के हुन्छ भन्दाखेरि झै झगडा हुन्छ। सानैदेखि हामी हेरिरहेको हुन्छौँ कि मानौ कुनै एउटा बिस्कुट किनेर ल्यायो र कान्छालाई त्योभन्दा बढी चाहिन्छ र ठुलाले होइन मलाई थोरै दिन्छु भन्ने कुराहरू हुन्थ्यो र त्यसले गर्दा के हुन्थ्यो, झगडा हुन्थ्यो। त्यही हो, कुनै पनि व्यक्ति व्यक्ति समूह समूहमा बीचमा भएको मनमुटावलाई के भनिन्छ भन्छ द्वन्द्व भनिन्छ। दुईवटा व्यक्ति भयो त्यसको वा समूह भयो त्यसको बीचमा जुन मनमुटाव हुन्छ नि त्यसलाई के भनिन्छ भन्दाखेरि द्वन्द्व भनिन्छ। कुनै एक व्यक्ति भन्दा अर्को व्यक्तिहरूको सोच कार्य फरक भएपछि हुने मनमुटावलाई कन्फ्लिक्ट भनिन्छ। त्यसैगरी कन्फ्लिक्टलाई विभिन्न विधिबाट विभिन्न ढंगले परिभाषित गर्न सकिन्छ। राजनीतिक शास्त्र अनुसार विचारको अन्तरसङ्गत, समाजशास्त्र अनुसार समाज र संस्कृतिको भिन्नता, अर्थशास्त्र अनुसार स्रोत र साधनको वितरणमा असमानता आदिको रूपमा लिइन्छ भने व्यवस्थापकीय भाषामा अव्यवस्थित व्यवस्थापनको परिणामलाई लिन सकिन्छ। अब त्यसै अन्तर्गत हामी लिन सकिन्छौँ व्यवस्थापनको। अब मानौ कि द्वन्द्व किन हुन्छ, द्वन्द्व हुने कारणहरू के के रहेका छन् त सबैभन्दा पहिला एउटा व्यवस्थापकीय कारण हुन सक्छ, त्यसै गरी संरचनागत कारण हुन सक्छ, त्यसै गरी नीतिगत कारणहरू हुन सक्छ, त्यसै गरी आर्थिक कारणहरू हुन सक्छ, अन्य कारणहरू हुन सक्छ। धन्यवाद।